तपाईको घरमा प्लम्बिङ लाइन जडान गरिसकेपछि त्यहाँ कतै लिकेज छ वा छैन भनेर कसरी चेक गर्ने? यसको लागि चाहिँ अब पाइपलाइनमा पानीको प्रयोग गरेर त्यहाँ आवश्यक भन्दा 5 देखि 10 गुणासम्म बढी प्रेसर दिएर चाहिँ चेक गरिन्छ। यसलाई चाहिँ प्रेसर टेस्ट भनिन्छ। यसको लागि चाहिँ अब जुन त्यो प्लम्बिङ गरेको पाइप हुन्छ त्यसको तल्लो पाइपमा चाहिँ प्रेसर पाइप चाहिँ जोडिन्छ र माथिल्लो पाइपबाट चाहिँ माथिको भागबाट पानी भरिन्छ र अब पाइपलाइनमा पानी भरिसकेपछि चाहिँ माथिल्लो मुखलाई पनि बन्द गर्ने र अब त्यहाँ जुन प्रेसर पम्प हुन्छ त्यसबाट चाहिँ आवश्यक भन्दा 5 देखि 10 टाइम्स चाहिँ त्यहाँ प्रेसर दिने र यसरी प्रेसर दिँदा चाहिँ अब पाइपको कतै फिटिङ अथवा पाइप नै फुटेर कतैबाट पानी चुहिएको छ भने चाहिँ त्यसलाई मर्मत गर्ने र अब कतैबाट पनि पानी चुहिएको छैन भने चाहिँ 12 घन्टासम्म त्यही प्रेसर दिइराख्ने र यो 12 घन्टासम्म पनि प्रेसर दिइराख्दा अब कतै पानी चुहिएको छैन, फिटिङमा पनि कतै पानी देखिएन भने चाहिँ यो प्लम्बिङ लाइन ठिक छ। र यसरी तपाईँले प्रेसर टेस्ट गरेर पाइपलाइन कतै फुटेको छ छैन, फिटिङमा केही समस्या छ कि छैन भनेर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ।